12 क्लासको एकाउन्टमा एउटा च्याप्टर छ इन्भेन्टरी म्यानेजमेन्ट भनेर। त्यसैको बाद हामी फेरि अर्को न्युमेरिकल पढ्छौँ। भने यहाँ क्वेसनमा के भन्दैछ, कन्सिडर the following information. यहाँ तलपट्टि हेर्नु त इकोनोमिक अर्डर क्वान्टिटी हाम्रो 1000 युनिट दिएको छ। त्यस्तै यहाँ कस्ट पर अर्डर प्लेस, यो कस्ट पर अर्डर प्लेस भनेको के हो? एकचोटि अर्डर गर्दाखेरि कति खर्च लागिरहेको छ? 30 रुपियाँ खर्च लागिरहेको छ। यहाँ क्यारिङ कस्ट कति भन्दैछ? 20% भन्दैछ। क्यारिङ कस्ट भनेको के हो? अब कुनै सामान किन्दा होइन त्यसको ट्याक्सेसहरू पनि लाग्छ, रेन्टको खर्च हुन्छ, त्यसको इन्सुरेन्सको खर्च हुन्छ, त्यसैलाई हामी के भन्छौँ? क्यारिङ कस्ट भन्छौँ। त्यस्तै यहाँ प्राइस पर युनिट हाम्रो दिएको छ 15 रुपियाँ 60 पैसा। भने हाम्रो रिक्वायरमा के के सोधेको छ? What is the annual requirement, पुरै सालको रिक्वायरमेन्ट सोधिरहेको छ, पुरै सालमा कति युनिटको आवश्यकता छ। What are the number of orders, number of order सोधिरहेको छ। त्यस्तै यहाँ what is the total cost of EOQ, जुन हाम्रो यहाँ इकोनोमिक अर्डर क्वान्टिटी 1000 युनिट दिएछ नि, यसैको टोटल कस्ट सोधिरहेको छ। भने लास्टमा सोधिरहेको छ how often the order should be place assume 52 weeks in a year. यो भनेको के हो? यो यसको मतलब के हो होइन, दुईवटा अर्डरको बिचमा कतिको समय लागिरहेको छ त्यसैलाई के भन्छ? How often the order should be place. दुईवटा अर्डर गर्दाखेरि त्यसको बिचको समय कति लागिरहेको छ त्यसैलाई के भन्छ? How often the order should be place. Assume कति गर्न दिएछ? 52 विक इन अ इयर दिएछ। भने अब हामी सल्युसनतिर जान्छौँ। अब हामी के गर्छौँ होइन, गिभेनमा हामी के लेख्छौँ? इकोनोमिक अर्डर क्वान्टिटी लेख्छौँ 1000 युनिट। त्यस्तै यहाँ कस्ट पर अर्डर हाम्रो प्रति अर्डर गर्दाखेरि कति रुपियाँ खर्च भइरहेको छ? 30 रुपियाँ खर्च भइरहेको छ। भने यहाँ प्रति युनिटमा रेन्ट, इन्सुरेन्स, ट्याक्सेसको खर्च कति रहेको छ? 20%। अब 20% अफ what, के को 20% लागिरहेको छ? 20% प्रति युनिटको लागिरहेको छ। प्रति युनिट हाम्रो कति दिएछ? 15 रुपियाँ 60 पैसा दिएछ। भने हाम्रो यो क्यारिङ कस्ट कति हुन्छ? 20% अफ 15 रुपियाँ 60 पैसा हुन्छ। अब यहाँ हेर्नु त प्राइस पर युनिट कति दिएछ? प्राइस पर युनिट हाम्रो 15 रुपियाँ 60 पैसा दिएछ। भने एज्युम गर्नु होइन, यहाँ क्वेसनमा नै दिएछ एक इयरलाई कति हप्तादेखि कति हप्ताको एज्युम गर्न दिएछ? 52 हप्ता एज्युम गर्नु। भने सबैभन्दा पहिला हामी के गर्छौँ? अनुअल क्यारिङ कस्ट प्रति युनिटमा हाम्रो रेन्ट, इन्सुरेन्स, ट्याक्सेसको खर्च कति लागिरहेको छ? हाम्रो 20% अफ 15 रुपियाँ 60 पैसा। जहिले पनि अनुअल क्यारिङ कस्ट होइन प्रति युनिटको निकाल्नु, पुरैको निकाल्नु हुँदैन, प्रति युनिटको निकाल्नु पर्छ। भने अब हामी के गर्छौँ? 20% डिभाइडेड बाई 100 इन्टु 15.6 गर्नुहुन्छ भने कति आइरहेको छ? प्रति युनिटमा कति अनुअल क्यारिङ कस्ट लागिरहेको छ? 3 रुपियाँ 12 पैसा लागिरहेको छ। भने अब फेरि हामी के गर्छौँ? वेयर लेखेर EOQ 1000 unit लेख्नु। ए भनेको के हो? अनुअल रिक्वायरमेन्ट हो। ओ भनेको के हो? ओ भनेको के हो? हाम्रो कस्ट पर अर्डर हो। यहाँ सी भनेको के हो? क्यारिङ कस्ट, हाम्रो जुन ट्याक्सेस इन्सुरेन्सको खर्च हुन्छ नि त्यही सबै। भने हामीलाई के गर्नु छ? अनुअल रिक्वायरमेन्ट निकाल्नु छ। यहाँ क्वेसन नम्बर 1 मा के सोधिरहेको छ? अनुअल रिक्वायरमेन्ट, पुरै सालमा कति युनिटको आवश्यकता परिरहेको छ। भने त्यसको लागि हामी एउटा फर्मुला युज गर्छौँ, EOQ is equal to root under TAO divided by C। अब EOQ हाम्रो कति दिएछ? 1000 युनिट दिएछ। त्यस्तै रुट अन्डर हाम्रो 2 इन्टु ए, ए त हामीलाई निकाल्नु छ, भने इन्टु हाम्रो ओ कति दिएछ? 30 दिएछ। अब डिभाइडेड बाई 3.3 गर्छौँ, किनभने हाम्रो क्यारिङ कस्ट प्रति युनिटको कति लागिरहेको छ? 3 रुपियाँ 12 पैसा लागिरहेको छ। भने अब हामी के गर्छौँ होइन, जुन हाम्रो यो रुट अन्डर छ नि यसको स्क्वायर हामी यतापट्टि फालिदिन्छौँ। भने यहाँ 1000 को स्क्वायर गरिदिन्छौँ र यतापट्टि हामी के गर्छौँ? 30 A divided by 3.12। भने 1000 को स्क्वायर कति हुन्छ? 10 लाख हुन्छ। 1 10 100 1000 10 लाख 10 लाख भइरहेको छ। भने यता हाम्रो कति भयो? 3 A divided by 12। अब हामी के गर्छौँ होइन, यता फालिदिन्छौँ, 10 लाख इन्टु 3.12 डिभाइडेड बाई 30 गर्नुहुन्छ भने अनुअल रिक्वायरमेन्ट कति आइरहेको छ? 52,000 युनिट आइरहेको छ। भने अनुअल रिक्वायरमेन्ट हाम्रो कति भयो? 52,000 युनिट भयो। त्यस्तै यहाँ नम्बर अफ अर्डर सोधिरहेको छ होइन, कतिचोटि अर्डर गरेको छ भने अनुअल नम्बर अफ अर्डर सोधिरहेको छ त भने यसको लागि पनि हामी के गर्छौँ? एउटा फर्मुला युज गर्छौँ, annual requirement divided by EOQ। भने यहाँ अनुअल रिक्वायरमेन्ट कति छ? 52,000 युनिट छ। EOQ कति छ? 1000 युनिट छ। भने।
कतिचोटि अर्डर गइरहेको छ? 52 चोटि अर्डर गइरहेको छ। नम्बर अफ अर्डर भनेको के हो? कतिचोटि अर्डर गइरहेको छ, कतिचोटि अर्डर गइरहेको छ भने 52 चोटि। त्यस्तै अब हामी के गर्छौँ? यहाँ तलपट्टि यो यता ध्यान नदिनु है, यता ध्यान नदिनु तपाईँहरू, यो हाम्रो बाई मिस्टेक भएछ। अब यता हेर्नु त, अब हामी के गर्छौँ? टाइम बिट्विन the order, हाम्रो जुन डीमा क्वेसन थियो नि, how often the order should be place भने हामी के गर्छौँ? 52 weeks divided by 52 order गर्छौँ भने हाम्रो कति आइरहेको छ? एक विक आइरहेको छ। दुई सामानको अर्डर गर्दाखेरि कतिको टाइम लागिरहेको छ? एक हप्ताको टाइम लागिरहेको छ भने हाम्रो यसको एक्ज्याक्ट एन्सर कति भयो? 1 विक भयो। भने हाम्रो जति क्वेसनहरू सोधेको थियो नि, त्यो सबै हाम्रो सोल्भ भयो र एन्सर पनि म्याच भइसकेको छ।